Hello guys, welcome to my vlog. आज चाहिँ म यसो मौसम शीतल भएर विराटनगरको दाईहरूलाई भेटेर दाईहरूले अब कहीँ लेमन टी खान जाउँ भनेर मैले चाहिँ यसो यहाँ नयाँ क्याफे खुलेको छ, 2-3 महिना जति भयो होला, मलाई नि एक्ज्याक्ट थाहा छैन। देजाबु भन्ने एउटा क्याफे खुलेको छ। स्केटिङ पनि गरिन्छ यहाँ, स्केट एरिना भन्ने ठाउँ पनि छ यहाँ पछाडितिर। पछाडितिर जानुहुन्छ भने पछाडि स्केट गर्ने ठाउँ भेट्नुहुन्छ। यहाँ देजाबुमा चाहिँ हामी आज लेमन टी चाहिँ अर्डर गरेका छौँ अनि चटपटी चाहिँ अर्डर गरेको थिएँ। चटपटी चाहिँ अब यही हो, दाइहरूले खाएर सकाइसक्यो अनि अब म भिडियो बनाउँदैछु। ए ट्राई त मैले पनि गरेको, त्यस्तो अलिक क्रन्ची चाहिँ भएन चटपटी चाहिँ। चटपटी चाहिँ यही थियो, अलिक तेल कम थियो तर क्रन्ची पनि भएन। अब कोही विराटनगरमा हुनुहुन्छ भने सेन्ट्रल मलको पछाडि यो पर्छ देजाबु। अब आउनु भयो भने चटपटी चाहिँ नट्राई गर्नु होला, एभरेजै रहेछ चटपटी चाहिँ। अब लेमन टी चाहिँ हाम्रो आउन बाँकी छ। लेमन टी आएपछि चाहिँ अब लेमन टीको टेस्ट चाहिँ कस्तो छ तपाईँलाई म त्यो पनि भन्ने छु। ल हाम्रो अब हामीले लेमन चटपटे त खाइसक्यौँ होइन। चटपटे त्यस्तो वाउ त थिएन, एभरेजै थियो, अलिक क्रन्ची चाहिँ भएन, तेल कम थियो। अब त्यो त तपाईँले हेरिहाल्नुभयो। अब हामीले लेमन टी चाहिँ अर्डर गरेको छ। चिया खान चाहिँ मैले त बन्दै गर्दैछ। त लेमन टी यस्तो हेर्नुहुन्छ, लेमन टी यस्तो छ, हेर्दा त ठिकै लागिरहेको छ। एकचोटि टेस्ट गरेर हेरौँ कस्तो हुन्छ। टेस्ट गर्दा त त्यस्तो लेमन टी जस्तो त टेस्ट आएन, ठिकै ठिकै छ, एभरेजै छ। अब दाइले अब पनि लेमन टी अर्डर गर्नुभएको छ, अब अर्को दाइले चाहिँ अब चिया अर्डर गर्नुभएको छ। अब त्यो दाइहरूले खाएर फिडब्याक दिन्छ। मलाई चाहिँ एभरेजै लाग्यो, त्यस्तो वाउ चाहिँ छैन लेमन टी। यहाँको अब हामीले भुजा चटपटे खाँदा चिया खाँदा सबै एभरेजै लागिरहेछ। अब अरू आइटमहरू राम्रो हुनसक्छ होला, तर हामीले अब यहाँ काम गर्ने भाइलाई चाहिँ फिडब्याक दिएको छौँ। अब नेक्स्ट टाइमदेखि इम्प्रुभ गर्छन् होला भाइहरूले। अब हाम्रो दाइले पनि यहाँ अब लेमन टी ट्राई गर्दै हुन्छ। कस्तो छ दाइ?
ठिकै लाग्यो होइन, एभरेजको हो भन्नु पर्यो।
अघि चटपटे
त्यति मतलब जुन चाहिँ एउटा अपेक्षा हुन्छ नि मान्छेको होइन, त्यो अनुसारको छैन क्या।
अघिको चटपटे अघिको चटपटे पनि त्यस्तो राम्रो थिएन होइन?
गर्ने चटपटीमा त खै त्यो भुजा सोजा पनि त्यति राम्रो थिएन हौ, खै कहाँबाट।
लेमन टी पनि त्यस्तै एभरेज थियो, चटपटे नि।
भन्नेलाई अरूको अनुपातमा यहाँ त मलाई राम्रो लागेन भन्नु पर्यो।
अब यो हाम्रो यो विकास दाई, विकास दाईले चाहिँ अब लेमन टी त खानुहुन्न, चिया मिल्क टी लभर हो। अब दाइले चिया खाँदै हुन्छ। कस्तो छ अब देजाबुको मिल्क टी?
टी लभर हो, तर खासमा यो डेजुभामा हामी आउँदाखेरि एउटा बस्ने वातावरण यहाँ राम्रो देखिन त राम्रै देखियो, तर जुन हिसाबले यहाँको माहौल अनुसार यो हाम्रो चिया भएन, हाम्रो चटपटी भएन।
सुट गरेन।
त मेरो के छ आग्रह भन्दाखेरि यो डेकोरेसन या इन्फ्रास्ट्रक्चर भन्दा पनि फुड आइटमलाई, क्वालिटीलाई र टेस्टलाई इम्प्रुभमेन्ट कसरी गर्नुपर्नेमा प्राथमिकता दिँदा अलिकति
राम्रो हुन्छ होला,
हुन्छ, बेटर।
सहज हुन्छ,
फुड चाहिँ त्यस्तो एभरेजै रहेछ, तर ठाउँ चाहिँ अलिक वाउ जस्तो छ, ठाउँ बस्ने चाहिँ राम्रो छ। चाहिँ स्केट खेल्ने पनि ठाउँ रहेछ, स्केट एरिना भन्ने रहेछ यहाँ, स्केटिङ भन्ने रहेछ। कुकुरहरू त भोकिरहेछ, कस्तो देखा कुकुरहरू पनि। स्केटिङ खेल्ने रहेछ, स्केटिङ एरिना पनि रहेछ यहाँ। क्याफेको लुक चाहिँ यस्तो छ।